सानो बच्चालाई अलिक केटाकेटी भइसकेपछि
अघि भर्खर कारमा आउँदाखेरि मलाई लास्टै गाह्रो भयो अनि सरी आज म हजुरहरूसँग बोल्न सकिनँ।
ल
नमस्ते, मेरो नाम चाहिँ कमला घिमिरे, म चाहिँ धादिङबाट आएको हो र सबैले माया गरिदिनु होला। म दोहोरी गाउन सकिनँ र ए जहाज गयो तिमी नै पाहुन्छु, आजलाई चाहिँ म माफी माग्छु। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
क्षमा गर्नुलाई म सक्दिनँ है। रौतहट खेल्न बोलाउँछ नि, त्यसमा गएर बिचरा टुक्का गाउँथिन्।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
पढाइलाई पनि हामीले मध्यनजर गरेका छौँ र केही न्युज पनि आइसकेको भन्ने खबर पाएका छौँ। हाम्रो पढाइ बिगारी बिगारी चाहिँ काठमाडौँ लानुभयो अरे भन्ने त्यो खबर पाएका छौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। नानीको प्रतिभाकै लागि हामीले यो सङ्घर्ष गरिराखेका हौँ। हो, नानीको आज आइतबार हो, आजको पढाइ छुट्यो, त्यसमा हामी माफी चाहन्छौँ। पक्कै पनि हाम्रो केही कमी कमजोरी भएको होला, राम्रो काम गर्दै जाँदा नराम्रो काम गर्दै जाँदा केही कमी कमजोरी हुन्छ। त्योसँगै हामी आज धादिङै फर्किनु पर्ने कारणले गर्दाखेरि हामी काठमाडौँमा जति मिडिया छौँ र सबैलाई एकै ठाउँमा समेटेर नानीसँग केही कुराकानी लगायत उहाँलाई अब सम्भव भएसम्म केही टुक्का दोहोरी राखेर चाहिँ सबैलाई एकै ठाउँमा हामीले समेट्न सक्यौँ भने कसैको मन पनि हामीले दुखाउन नसक्ने होइन, हामी कसैलाई हार पनि नसक्ने हुन्छ भन्छौँ। तर समय दिन नसकेको कारणले गर्दा सबैलाई एकै ठाउँमा जम्का भेट गर्न पाएदेखि नानीसँग कुराकानी, फेरि हामी आगामी दिनमा हामी छुट्टा छुट्टै बसेर पनि हामी कुराकानी गर्न सक्छौँ, दोहोरी पनि राख्न सक्छौँ। त्यो हिसाबले चाहिँ आज हामीले एउटा प्रेसलाई एकै ठाउँमा राखेर चाहिँ हामी यो गरौँ न भन्ने हाम्रो त्यो एउटा चाहना, कमल सर लगायत हाम्रो शक्ति सर लगायत सबै मिडियाको साथीहरूको हाम्रो त्यो सल्लाह सुझावलाई चाहिँ हामीले मध्यनजर गर्दै हामीले चाहिँ यसरी तपाईँहरूको माझमा यसरी जुटिराखेको।
आज म बिरामी छु, त्यही भएर सरी आज म हजुरहरूसँग बोल्न सकिनँ र आज मेरो स्वास्थ्यले ख्याल नगरेको भएर म अहिले हस्पिटल जाँदैछु। म पछि हजुरहरूसँग कुरा गर्नेछु। अहिले यतिलाई हस्त, धन्यवाद।
के भएको नानु तिमीलाई? के भएको भन्नु?
हिजो बिहानसम्म चाहिँ म फ्रेस थिएँ अनि अघि भर्खर कारमा आउँदाखेरि मलाई लास्टै गाह्रो भयो अनि र्याटो लाग्यो, भमिट हुन खोज्यो अनि त्यहीँबाट अनि मेरो यस्तो अवस्था भएको हो।
हजुर, त्यसपछि आज घर जाने त्यसो भए धादिङ जाँदैछ।
हजुर हजुर।
हिजो दोहोरी धेरै गाएर हो कि तपाईँ इन्द्रेणीमा?
त्यो पनि होला।
हिजो इन्द्रेणीमा अलिक धेरै नै भयो जस्तो।
होइन होइन, इन्द्रेणी भन्दा पनि नानी अब सानो बच्चालाई अलिक केटाकेटी भइसकेपछि के हुन्छ भने गाडी भन्दाखेरि वाका आउने त्यो सम्भावना हुन्छ। अब हामीले किन मध्यनजर गर्नुपर्छ नि, अब भन्नुहुन्छ नि त नानीलाई गाह्रो हुँदा हुँदै पनि काठमाडौँ लग्यो, एबिसी टेलिभिजनमा लिएर गयो, त्यो पनि हुनसक्छ। त्यसलाई हामीले मध्यनजर गरौँ, किनभने हामी जहाँ जान्छौँ जे गर्छौँ यही नानीको लागि गरेका हौँ। अब त्यो अब कुनै बेला हुन्छ हामीलाई पनि भमिट हुन्छ, हामीलाई पनि अप्ठ्यारो हुन्छ, अलि लामो बाटो हिँड्दाखेरि अलिक टाउको दुख्ने त्यो सम्भावना हुन्छ। त्यो हिसाबले चाहिँ नानीलाई त्यो अब धेरै गीत गाउन त उहाँ पनि हामीले गाइराखेको हो। अब त्यो गाडीमा हिँड्दाखेरि अलिकति त्यसले अलिकति समस्या भएको होला, जाम धुलो त्यो कारणले पनि हुनसक्छ। अरू त्यो आनन्द सुस्त भएर बोल न, त्यो यताउति केही भन्नु परेन, बिस्तारै बिस्तारै बोल, आफूलाई आउने कुरो अब त्यहाँको सम्भावना कसरी भएको त्यो मिलाएर म बोल्न रुन नरोइकन, किनकि अब यो हामीले यसरी उहाँ रोइरह भने हामीले गर्छौँ नि, अब हाम्रो पक्षमा अरू विपक्षमा पनि हुनसक्छ, यस्तो अवस्था पनि यस्तो भन्ने त्यसलाई चाहिँ हामीले मध्यनजर गरौँ त।
हुन्छ, बिस्तारै बोल्दा हुन्छ, बिस्तारै बोल्दा हुन्छ।
तपाईँ हामी सबै भनेको हामी सहकार्य गर्ने मान्छे, हामी सबै मित्र छौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नराम्रो सन्देश बाहिर नजाओस् भन्ने मात्रै कुरा हो नि त होइन। ल बिस्तारै बोल नि त। ल
नमस्ते, मेरो नाम चाहिँ कमला घिमिरे, म चाहिँ धादिङबाट आएको हो र अनि जति दर्शकहरूले मेरो भिडियो हेरिदिनु भएको छ सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र सबैले मलाई साथ दिनुहोला भन्न चाहन्छु। र आज मैले दोहोरी गाउँथेँ होला, तर आज मेरो स्वास्थ्यमा ख्याल नभएकोले आज म दोहोरी गाउन सकिनँ र हजुरहरूलाई म माफ गर्न चाहन्छु। हस्त, धन्यवाद।
एउटा टुक्रो चौता के अरे एउटा टुक्रो गीत गाइदिउँ नि त, दोहोरी नगाए पनि तिम्रो आवाजमा गलबन्दी च्याते एउटा गीत गाइदेऊ, त्यसपछि हामी बिदा हुन्छौँ नि त होइन।
टुक्का।
हो ल, एउटा दोहोरी नगाउने त्यो मात्र गाइदेऊ ल।
त्यो गाइदिनु त। पुरानै शब्द गाउनु।
ए जहाज गयो तिमी नै पाहुन्छु, आजलाई चाहिँ म माफी माग्छु चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। धन्यवाद।
नानु बस, दुई मिनट मात्र बोल्छु, त्यसपछि सिद्धिन्छ। अब नानीकै स्वास्थ्यको विषयमा पनि अलिकति हामीले ध्यान दिइराखेका छौँ। धेरै साथीहरूले सिङ्गल अन्तर्वार्ता लिन पाएन भनेर अलिकति चित्त दुखाउनु पनि भएको छ। मलाई अब हामीले यो कोर्डिनेसन पनि कस्तो रूपमा गऱ्यौँ भने काठमाडौँ ल्याउने उहाँ इन्द्रेणी केन्द्रित थियो होइन, उहाँलाई चाहिँ इन्द्रेणीले चाहिँ इन्टरभ्यू लिने भन्ने तरिकाले उहाँको दोहोरी हुने भएको हुनाले पनि त्यहाँ केन्द्रित भएर हामीले उहाँलाई ल्याएको हो काठमाडौँ। र त्यो हिसाबले चाहिँ हामीले त्यति लामो समय सबै मिडियासँग कोर्डिनेसन गर्न सकेनौँ। नानीको शिक्षाको कारण पनि उनलाई स्कुल पठाउनु पर्ने भएको हुनाले पनि हामीले नानीलाई चाहिँ धेरै समय काठमाडौँ राख्न सकेनौँ र फेरि पनि सायद केही हप्तामा फेरि नानी यता काठमाडौँ आउनेछन्। त्यसपछि हामीले फेरि मजाले यहाँ जति मिडिया साथीहरू हुनुहुन्छ उहाँहरूले फेरि पाउनुहुनेछ इन्टरभ्यू लिन। र उहाँ अलिकति अस्वस्थ भन्दा पनि उहाँ गाडीमा आउँदाखेरि चाहिँ अलिकति गाह्रो पनि भएको, यसलाई अलिकति हामीले ध्यान दिनुपर्नेछ। र उनको शिक्षा दीक्षा र उनको चाहिँ जीवन स्तरका लागि पनि हामीले यति बेला अलिकति सोचिराखेका पनि छौँ। र सबैजनाले चाहिँ नानीको बारेमा चाहिँ लिइराख्नु भएको प्रतिक्रियाहरू, नानीको विषयमा चाहिँ के भइरहेछ भन्ने तरिकाले बाहिरबाट पनि त्यो प्रतिक्रियाहरू आइरहँदाखेरि उहाँले गाउनुभएको दोहोरीसँग केन्द्रित रहनु भएको छ। अब जति पनि मिडिया साथीहरू आउनुभयो, कतिपय साथीहरूले सिङ्गल इन्टरभ्यू लिन खोज्नुभयो भन्ने कुरा पनि आयो। त्यहाँ चाहिँ अब उहाँहरू आइराख्नु भएको थियो गाडीमा आइरहँदाखेरि उहाँ डाइरेक्ट गएर कहाँबाट आउनुभयो के तरिकाले प्रश्न गरिरहनु भएको थियो, सायद क्यामेरा तेर्सेको भएर पनि सिङ्गल इन्टरभ्यू देखियो। उहाँलाई हामीले सरासर ल्याएको 2 मिनट जति वेस्ट भयो उहाँहरूको त्यहाँ समय, हामीले फर्काएर ल्यायौँ। त्यसरी पनि नबुझिदिनु होला। र अब उहाँसँग फेरि कुराकानी गर्न त्यसरी चाहनुभयो भने शनिबार होइन, स्कुलको फुर्सदको समयमा फेरि धादिङै गएर शनिबार पनि तपाईँहरूले मजाले दोहोरी खेल्न सक्नुहुन्छ नानीसँग होइन, त्यो चाहिँ तपाईँहरूले समय लिनुहोला। र अमृतजीले यति ठुलो कोर्डिनेसन गर्नुभएको छ, हामी सबैले के बुझ्नुपर्छ भने उहाँले नानीलाई यहाँसम्म ल्याइदिनु भएको छ, उहाँले यहाँसम्म ल्याइदिनु पनि हाम्रो लागि ठुलो कुरा हो होइन। अब उहाँलाई बचाउने काम हामी मिडियाहरूले गर्नुपर्छ र त्यसको लागि चाहिँ यो प्रतिभा जोगाउने अभियानमा लागौँ भन्दै यो औपचारिक कार्यक्रमबाट चाहिँ हामी बिदा हुन्छौँ। यो छोटो सबै मिडियाहरूलाई।
ठिक छ। कमलजीलाई म अलिकति कुरा गर्न चाहेँ होइन।
हजुर।
अब जस्तो कि उहाँको बारेमा त अहिले उहाँको अहिलेको यो तत्कालकै अवस्थालाई कुराकानी गरियो होइन, तपाईँले स्वयं आफैले हाल्नु भएको छ उहाँको पढाइको लागि यस्तो हुने त्यस्तो हुने भनेर गर्नु भएको छ। उहाँको अलिकति त्यो के हुँदैछ स्टडीको लागि चाहिँ कुरा भइसक्यो?
ए उनको लागि चाहिँ यस्तो हो, फेरि सबैलाई थाहा छ उहाँ अलिकति सामान्य परिवार, बुवा पनि यहीँ हुनुहुन्छ, बुवालाई पनि जोड्न सक्छौँ। सामान्य परिवारको बुवा पनि आउनु होला है, थोरै बुवालाई गाह्रो भएको छ, भित्र छिर्न गाह्रो भएको छ होइन।
बुवासँग चाहिँ जोड्नु पर्छ।
सामान्य परिवार भएको हुनाले पनि अलिकति गाह्रो छ उहाँलाई चाहिँ होइन। त्यो हिसाबले पढाइको लागि सपोर्ट गर्छु भन्ने धेरै हुनुहुन्छ, त्यसमध्येमा अर्को ऋषिजीको श्रीमतीले सपोर्ट गर्छु भन्नुभएको हो होइन।
बाहिर एकछिन छुट्टै यहाँको भिडभन्दा बाहिर बस्नु कुराकानी भइगयो।
अब उहाँको लागि अब उतै नै
होइन, उता गाउँमा भए पनि पढाउने हो, गाउँमा भए पनि उहाँहरूले हेल्प गरिदिने कुरा हो होइन। उहाँ काठमाडौँ आएर सपोर्ट गर्ने चाहिँ होइन होइन, त्यो हो।
म त्यही जान्न चाहेँ।
सङ्गीतको लागि चाहिँ सङ्गीतको यात्रा चाहिँ कसरी अगाडि बढ्दैछ?
सङ्गीतको यात्रा चाहिँ नानीलाई अब सायद अमृत सरसँगै पहिलो गीत रेकर्ड हुन्छ। अफिसियली गीत अमृत सापकोटासँग मात्र रेकर्ड भइसकेपछि अन्य गीतहरू अन्य कलाकारहरूसँग गाउन पाउनुहुन्छ। कतिले सोच्नु होला फेरि उहाँलाई चाहिँ त्यो सिन्डिकेट राख्थ्यो होइन नानीलाई, त्यो नानीको आवाज उहाँसँगै सुरुवात भएको हो। हामीले पनि उहाँलाई मध्यनजर गर्नुपर्छ। अमृतजीले सायद यहाँ ल्याइदिनु भएको थिएन भने उहाँ यहाँ आउनुहुन्न थियो। र अमृतजी पनि एउटा राम्रो कलाकार, राम्रो गायक, तर पर्दामा त्यति राम्रोसँग नदेखिनु भएको हुनाले हामीले चाहिँ सकभर अमृतजीकै आवाजबाट गीत आओस् भन्ने चाहेका हौँ। र अमृतजीकै हातमा यो रहेको हुनाले पनि अमृतजीसँगको पहिलो गीत आइसकेपछि उहाँको सङ्गीत यात्रा सुरु हुन्छ। र त्यो कहिले हुन्छ भन्ने कुरा चाहिँ अब जस्तो नानीको पढाइलाई मध्यनजर गर्ने हो, अब दसैँ बिदामा हुनसक्छ होइन, तिहार बिदामा हुनसक्छ, त्यस्तो बेलामा मात्र उहाँको गीत रेकर्ड हुन्छ। अन्य समयमा चाहिँ उहाँलाई पढाइ वेस्ट गरेर नल्याउने, किनभने उनको पढाइ यति बेला एक हप्ता लगभग लगभग बिदाको समयमा पनि भएको हुनाले पनि हो, 2-3 दिन त पढाइ नै छुटिसकेको छ। पढाइ नछुटाउने अभियानमा चाहिँ अमृतजी पनि हुनुहुन्छ, उहाँको बुबा पनि हुनुहुन्छ।
अमृतजीलाई मेरो जिज्ञासा छ। जब बहिनी भाइरल भइसकिन्, भाइरल भइसके पछाडि विभिन्न किसिमका कुराहरू चलिराखेका छन्, उहाँलाई संसारभरबाट आर्थिक सहयोग आइराखेको छ भन्ने कुरा छ एउटा, त्यो स्पष्ट पारिदिनु होला।
म जान्छु है।
अर्को कुरा बहिनीको जुन सङ्गीतप्रतिको लगाव छ र त्यसलाई व्यावसायिक रूपमा वृद्धि विकास गर्नको लागि सङ्गीत पढ्ने व्यवस्था पनि कसैले गरिसक्यो भन्ने सुनेका छौँ हामीले, होइन? अर्को औपचारिक शिक्षाको लागि पनि एलिजाबेथजीले पढेको सबै लगानी गर्ने रे भन्ने पनि सुनेका छौँ। यो सबै कुरा के हो स्पष्ट पारिदिनुहोस्।
यो यस्तो छ, अब हामी हिजो एबिसी टेलिभिजन कार्यक्रममा आयौँ। इन्द्रेणी कार्यक्रममा सबैको माग भनेको नानीको दोहोरी इन्द्रेणीबाट हेर्ने रहर। हामी सबै धादिङमा मात्रै सम्भावना नभएको कारणले गर्दा इन्द्रेणी आइसकेपछि सबैको मनको चाहना पुरा गर्ने हिसाबले यहाँ आइयो। आइसकेपछि राजु परियार आदरणीय दाई हुनुहुन्छ, उहाँले पनि दोहोरी गाउनुभयो। उहाँले भन्नुभएको चाहिँ नानीको दोहोरीको टुक्का एकदम ठिक छ, म सिस्नाको घारीमै फालेँ होइन, नानीले त्यति राम्रो गाउनुभयो, तर त्यो सँगै नानीलाई पनि सङ्गीत क्लासलाई अहिलेदेखि नै सुरुवात गर्न सक्यो भने भविष्यमा एउटा बिमा कुमारी दुरा र विष्णु माझीको लेभलमा पुग्ने व्यक्ति भनेर उहाँको आवाजबाट हिजो हामीले सुन्न पाएको कुरा हो। त्यो सँगै अनि उहाँले भन्नुभएको छ अब पढाइसँगै पढाइ पनि त जोड्नु पर्यो। हामी हिजो धमलाको हमलामा पनि गयौँ होइन, लगायत इन्द्रेणी विशेष हाम्रो लागि इन्द्रेणी हो, इन्द्रेणी टिममा आएका हौँ हामी। त्यहाँ आएर हामीले दोहोरी गाइसकेपछि उता पनि निमन्त्रणा गर्नुभयो। अनि त्यसपछि हामीले उता गइसकेपछि उहाँले राख्नु भएको थियो नानी हामी पनि धादिङकै, नानी पनि धादिङकै, ऋषि धमला सर पनि धादिङकै हुनुहुन्छ होइन। धादिङको मान्छे भएको कारणले गर्दा यदि यहीँ पढाउन सम्भव छ बुबाले मान्नुहुन्छ भने हामी यहीँ राखेर पढाउँछौँ, यदि त्यो सम्भावना हुँदैन वहीँ पढाउनुहुन्छ भने पनि नानीको कति खर्च लाग्छ त्यो हामी बेहोर्न तयार छौँ भनेर उहाँले भन्नुभएको हो। उहाँ मात्रै नभएर कृष्ण दाई इन्द्रेणीको दाई हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ नानीको के जिम्मा लिनुपर्छ त्यो जिम्मा मैले लिन्छु, उहाँले पनि भन्नुभयो होइन। भन्न त सबैले भन्नुभएको छ, तर अब हामी त्यो छलफलमा पनि त छौँ नि, हामी घर परिवारसँगै नानीसँगै हामी त्यो कुरा उहाँले भन्नु, जस्तै तपाईँले भन्नुहुन्छ भोलि अरू अरू पनि आउनु होला होइन, सबै मान्छेले हामी गर्छौँ भनेर। तर अब हामीले मध्यनजर गरेर कहाँ चाहिँ ठिक हुन्छ त, एउटा नानी हो होइन, फुल फुलाउँदै गरेको नानी, एउटा हामीले राम्रो प्रतिभा भेटेका छौँ, त्यो प्रतिभालाई हामीले फुलाउनु छ, फलाउनु छ होइन। त्यो भएर हामीले कहाँ चाहिँ के गर्दा ठिक हुन्छ भन्ने कुरो त्यो हाम्रो सरसल्लाह गर्नै बाँकी छ। हामी उता हिजो व्यस्त भयौँ, उता व्यस्त भएपछि यता व्यस्त, हामीले कुरा मात्र सुन्न पाएका छौँ र हामी छलफलमा अलिकता के गर्ने भनेर हामीले त्यो अलिकति कोर्डिनेसन गर्न नसकेको कारणले गर्दा यही भन्ने अहिले ठ्याक्कै छैन। त्यही कारणले गर्दाखेरि हामीले भन्नुभएको छ, उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद छ सहयोग गर्नुहुने सबैलाई। र हामीले चाहिँ अब के गर्ने कसो गर्ने भन्ने कुरो त्यो हामी एउटा छलफल एउटा निचोड निकालिसकेपछि अनि नानीलाई कसरी अगाडि बढाउने र कहाँ बस्छिन् कसले पढाउने भन्ने कुरा चाहिँ त्यो हामी अलिक पछि नै डिसिजन दिने भन्ने सोचमा छौँ। हामीले अब अहिले नै यही हो भन्ने चाहिँ हामीकोमा छैन, हामी केही सरसल्लाह गर्नै बाँकी छ। उहाँको बुबा हुनुहुन्छ, घरमा मम्मी हुनुहुन्छ, लगायत उहाँको स्कुलको सरहरू पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। उहाँहरूसँग पनि कुराकानी गरिसकेपछि के गर्दा चाहिँ ठिक हुन्छ भन्ने कुरो त्यो हामी पछि डिसिजन गर्छौँ भन्ने हामीले त्यो एउटा सल्लाह र एउटा कोर्डिनेट गरेका छौँ।
आर्थिक सहयोग अहिलेसम्म आएको छ कि छैन नेपालबाट?
आर्थिक सहयोग मेरो म्यासेन्जरमा अहिलेसम्म जब उहाँलाई हातमा माया गरेर दिने 2000, 5000, 10,000 दिने छुट्टै भयो होइन, तर मलाई मसँग सम्बन्धित रहेर चाहिँ 5000, तर नेपालमा आउँदा 4092 रुपियाँ समथिङ के हो नाम यहाँ छ होइन। त्यो चाहिँ उहाँको नाम पछि हामी एउटा प्रेसमै एउटा जम्मा गरेर जतिले पठाउनु भएको छ नाम सिरियल त्यो पैसासँगै हामी एकचोटि चाहिँ उहाँहरूलाई पनि त्यो एउटा भ्रम नपरोस् कि त्यो पैसा नानीलाई दियो कि दिएन, एउटा सानो कार्यक्रम जस्तै राखेर हामी हस्तान्तरण गर्छौँ भनेर सोचिराखेका छौँ। अब नानीकै हातमा दिएको पैसा त्यो उहाँको बाबासँग सुरक्षित छ, तर मसँग आएको चाहिँ अहिले त्यति छ होइन। धेरै सहयोग गर्ने मलाई म्यासेन्जर गर्नुभएको छ, मैले त्यो रिप्लाई दिइराख्न पाइएको छैन, धेरै साथीहरूको फोन आउनु कारणले गर्दा म अलिकति फुर्सद भएपछि उहाँसँग कोर्डिनेसन गरेर त्यसलाई पनि मध्यनजर गरेर सकेसम्म नानीकै एकाउन्टमा त्यो पैसा जम्मा हुने तरिकाले, यदि त्यो भएन भने उहाँको बाबाको, यदि त्यो पनि भएन र उहाँले विश्वास दिलाउनुहुन्छ भने मेरै नाममा एकाउन्ट खोलेर भए पनि नानीको त्यो कोषमा जम्मा गरेर भोलि भविष्यमा उसको पढ्नको लागि पनि हामी खर्च गर्न सक्छौँ। अरू पढाइदिन्छु भन्दैमा नानीलाई सहयोग गरेर एक एक जस्तै देश विदेशमा रहेर जतिले सहयोग गर्नुभएको छ त्यही रकमबाट पनि पढाउन सक्छौँ होइन। एउटा व्यक्तिले म पढाउँछु भनेर त्यहीँ दिइहाल्नु पर्ने भन्ने पनि होइन, तर त्यो चाहिँ हामी सल्लाह गर्नै छ। त उहाँले भन्नुभयो हामी अत्यन्तै खुसी छौँ होइन, त्यसमा हामी धन्यवाद पनि दिन चाहन्छौँ।
अघि कमलजीले भन्नुभयो नानीको पहिलो गीत तपाईँसँगै डुएट आउँदैछ भनेर, होइन? कस्तो किसिमको गीत ल्याउँदै हुनुहुन्छ र तपाईँले नानीलाई साथमा लिएर नयाँ गीत गाउँदै गर्दा नानीको करियरको विषयमा चाहिँ तपाईँको प्लानिङ के छ, के सोच्नुहुन्छ?
यस्तो छ, अब नानीलाई हामीले सबैभन्दा एकदम पहिलो नम्बरमा राखेको उहाँको शिक्षा, शिक्षा बिना सबै कुरो अधुरो छ है। शिक्षालाई हामीले पहिलो नम्बरमा राखेका छौँ। र अब मैले पहिलो गीत किन गाउँदैछु भने उहाँसँग मैले दोहोरी गाएँ, उहाँ मसँग जति दोहोरी गाउँदाखेरि सहजता मान्नुहुन्छ, अरूसँग अलि नमानिराखेको पो हो कि होइन, त्यसलाई पनि मध्यनजर गर्नुपर्छ।
फ्यामिलियर भइसक्नुभयो तपाईँसँग?
मसँग एकदम घुलमिल होइन देखि लिएर मसँग नडराइकन दोहोरी गाउँदाखेरि पनि त्यो भित्र महसुस हुँदैन कि डरकोपन, अरूसँग गाउँदा चाहिँ अलिक धक्को भएको हो कि होइन। त्यो सँगै अनि म जोडिन पाएको छु, अलि नजिक पनि हुन पाएको छु। अनि हामी चाहिँ दसैँ तिहारको बिदा जुन छुट्टी छ त्यतिखेर हामीले पढाइको छुट्टीलाई पारेर त्यो बेलामा हामीले चाहिँ पढाइलाई पनि ह्याम्पर नहुने अनि गीत सङ्गीतलाई पनि अगाडि बढाउने, अब पढाइलाई मात्रै प्राथमिकता दिएर प्रतिभालाई चाहिँ रोक्नुपर्छ भन्दा फेरि हराएर पो जाने हो कि, पढाइलाई धेरै प्राथमिकता दिएर एक नम्बरमा राखेर त्यो सँगैसँगै बिस्तारै बिस्तारै हामी यो सङ्गीत क्षेत्रलाई पनि नानीलाई चाहिँ अगाडि बढाउँदै लाँदाखेरि अझै राम्रो हुन्थ्यो कि। अब क्लास पनि हामीलाई सांस्कृतिक क्लास होइन, उहाँको साङ्गीतिक क्लास पनि सिक्ने कुरा छ। त्यो अब अलि पछि, अब अहिले पढाइ बिचमा छौँ हामी, अब पढाइ सुरु भएको है पनि होइन, आधी आधी पढाइ गइसक्यो होइन। त्यो कारणले गर्दाखेरि अहिले उहाँ धादिङमै बस्नुहुन्छ, उहीँ बसेर पढ्नुहुन्छ। अब एउटा हामी कोअर्डिनेसन गर्छौँ, उहाँ गएर सरहरूसँग पनि छलफल गर्छौँ, लगायत आफ्ना आफन्तसँग पनि छलफल गरेर के गर्दा चाहिँ ठिक हुन्छ त, काठमाडौँ ल्याउँदा ठिक हुन्छ कि वहीँ बसेर पो राम्रो हुन्छ कि, त्यो एउटा छलफल गरिसकेपछि पहिलो नम्बरमा पढाइलाई मध्यनजर गर्दै अनि समय र फुर्सद मिलेको बेलामा नानीलाई चाहिँ अनि गीत सङ्गीतमा बिस्तारै अगाडि बढाउने त्यो हाम्रो जमर्को हो।
सर नानी सँगैसँगै नानी सँगैसँगै बुवाको पनि दुई कुरा जाउँ। नानी यति भाइरल यहाँसम्म पुग्दाखेरि बुवालाई कस्तो फिल भइरहेको छ एकचोटि बोलौँ न।
हुन्छ, उहाँले पनि केही टुक्का राख्नुहुन्छ। र
बुवा यसरी बोल्नुहुन्छ ल।
के भन्नु हजुर?
यतापट्टि फर्किने, यतापट्टि फर्किने हो।
छोरी यति बेला संसारभरि चर्चामा हुनुहुन्छ होइन, छोरीले यो सानो उमेरमा यति धेरै चर्चा पाउँदा छोरीको बुवा एकदम गर्व फिल भयो होला, तपाईँलाई कस्तो भएको छ अलिकति सेयर गरिदिनु न खुसीको कुरा।
हजुर, त्यो धेरै नै खुसी छ सर, त्यो गर्वकै कुरा हो। यति सानो नानी, यस्तो सानो उमेरमा उसको कला र संस्कृतिले साथ दियो होइन। म त आर्थिक अलिक कमजोरको मान्छे हो, त्यसले गर्दा अब मैले पढाउँदा पढाइरहेको छु, अर्थ कमजोरी भए तापनि मैले आफ्नो निरन्तर दिइरहेको छु।
हजुर नमस्कार, म
तैपनि कसैले सहयोग साथ दिन्छन् कि भन्ने अलिकति आशा मात्रै छ मलाई, केही पनि होइन।
हजुर, म अलिकता म यहाँ प्रेसमा बिजी छु होइन, तपाईँलाई म केही समयपछि मलाई केही नभए बेलुकातिर एकचोटि कल गर्नुहोस् न है, म अलि व्यस्त भएको कारणले गर्दाखेरि।
तर छोरीलाई पढाइ पनि सँगसँगै कसरी सङ्गीतमा छिराउने, खासै उसको सङ्गीतमा जाने बेला त छैन, तैपनि उसको खुसी हो, रहर हो होइन, म मेटाउन सक्दिनँ। त्यसले गर्दाखेरि अब म खुसी छु राम्रोसँग।
नानीको अलिकति पृष्ठभूमि बताइदिनु न, उनी कहिलेदेखि गीत गाउन थालेको थिइन् होइन, गीत सङ्गीतप्रति उनको मोह कस्तो थियो
पैसाको कुरा गर्नुभएको थियो जापानबाट,
यस्तो सर तपाईँलाई,
र तपाईँहरूले कसरी उसलाई चाहिँ प्रेरणा दिँदै अहिलेको ठाउँमा पुर्याउनु भयो?
पैसाको कुरा गर्नुभएको थियो एउटा सरले, तपाईँले फोन गर्नुहोस् न है।
यस्तो सर, नानीले गीत भनेको भन्दा तपाईँलाई 2-3 वर्ष पहिला नै उसले भनौँ गाउँतिर लोक दोहोरी सोहोरी बिहे वर्तमानमा जाने यता त्यता गर्ने दोहोरी गाउँथिन्। तर यो अवसर पाएको चाहिँ हाम्रो अब अमृत सरसँगबाटै पाएको उनले। हाम्रो गाउँमा एउटा चाहिँ के कार्य के भन्नुभएको छ कि
तिज विशेष कार्यक्रम प्रगतिशील महिला,
तिज विशेष कार्यक्रम थियो होइन, त्यसमा प्रगतिशील महिलाहरूले चाहिँ त्यो कार्यक्रम राख्नु भएको थियो। त्यसमा जसको लागि उहाँलाई बोलाउनु भएको थियो, त्यसमा हाम्रो बाबुराम लामा सरको उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो।
बाबुराम सर पनि हुनुहुन्थ्यो।
अनि त्यो विषयमा चाहिँ उहाँलाई बोलाउनु भएको थियो। त्यसपछि त्यो तिज कार्यक्रम सिद्धिसकेपछि हाम्रो नानीले उहाँसँग केही गीत गाउने कुरा राखिन्। अनि त्यो एउटा हाम्रो उहाँको भवानी सरी के खड्क कुमारी सापकोटाले कुरा राख्नुभयो कि हाम्रो नानीले हजुरसँग गीत गाउँछ भनेर कुरा राख्नुभयो। गीत गाइसकेपछि एकछिन दोहोरी भयो दुईजनाको है। त्यो हुँदा हुँदै त्यसपछि उहाँले पनि त्यो अब कसरी हेर्नुभयो, भिडियो गर्नुभयो होला, होइन होइन उहाँ त गीत गाउँदै हुनुहुन्थ्यो, अर्को साथीले भिडियो गरिदिनु भएको रहेछ। अनि त्यो भिडियो उहाँले चाहिँ युट्युबतिर हालिदिनु भयो। त्यत्तिकै नानी गीत चर्चामा आइन्। त्यसपछि उसले गीत गाउन थाल्यो। त्यति मात्र।
र पहिलाको कुरालाई चाहिँ हामीले भन्न खोजेको, जस्तो कि यो त अहिलेको कुरा भयो होइन, जस्तो कि उहाँ चाहिँ उहाँले दोहोरी गाइसकेपछि सामाजिक सञ्जाल अथवा विभिन्न सञ्चार माध्यममा आयो होइन।
हजुर हजुर,
हामीले जोड्न खोजेको कुरा अहिले 11 वर्षको हुनुभयो भने 7-8 वर्षको उमेरमा कस्तो हुनुहुन्थ्यो भन्ने जान्नु।
भनेपछि 9 वर्षको उमेरदेखि उसले खासै दोहोरी चाहिँ गाएकी हो। तर अब त्यस्तै भनौँ गाउँतिर जस्तो जस्तो बिहे वर्तमान नै त्यस्तै छैन सर, ऊ गाउँतिर हो सर त्यो।
रेडियोमा लोकगीत दोहोरी गीत सुनेर हो कि?
ए घरमा मात्रै, घरमा गन्थन मन्थन चाहिँ धेरै गर्नुहुन्थ्यो मान्छे।
हजुर गाउँतिर, हजुर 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 गन्थमन गर्थिन्। अनि यस्तो तपाईँलाई बिहे वर्तमानमा मान्छेले रतेली खेल्न बोलाउँछन् नि, त्यसमा गएर दुई चार टुक्का गाउँथिन्, त्यति मात्र। तर अहिले चर्चित भएर चाहिँ उहाँसँगै आएपछि नि हो मैले
ए घरमा पहिला कोही त्यस्तो गीत सङ्गीतमा लागेको त्यस्तो त केही छैन, पहिलो मान्छे है?
नै छैन सर, त्यहाँ छैन। हजुर म पनि छैन, मेरो श्रीमती पनि छैन, म खेती किसानी हो।
तपाईँ पेसाले के गर्नुहुन्छ काम चाहिँ? खेती किसानी गर्नुहुन्छ भनेपछि नानुलाई चाहिँ भित्रबाटै नै आफैले गर्ने त्यो कला चाहिँ आफै नै आएको, कतैबाट केही पनि छ?
हजुर हजुर, उसलाई आफ्नैबाट आएको होइन, कसैबाट होइन।
घरमा के रेडियो टेलिभिजन के सुनाउनुहुन्थ्यो?
त्यो त अब लोकदोहोरी त सुनिरहन्थेँ, लोकदोहोरी म पनि एकदम सिकाएर नि मैले सुन्छु, घरमा नै सुन्छु, अनि नानीले पनि सुन्छ।
तपाईँलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन लोकदोहोरी?
नै मैले सुन्न चाहिँ बहुत सुन्छु, तर गाउँतिर गाउँ।
अब छोरीको भविष्य उज्जवल बनाउनुको लागि अभिभावकले त पक्कै सोच्नुपर्छ, किनकि धेरैतिरबाट हामी सहयोग गर्छौँ, हामी पढाउँछौँ, हामी पाल्छौँ भनिराखेको अवस्थामा यहाँ बुवा हुनुहुन्छ, बुवाको तर्फबाट चाहिँ के सोच्नु भएको छ, के प्लानिङ गर्नु भएको छ, छोरीलाई अब कसरी अगाडि बढाउनुहुन्छ?
हजुर यस्तो सर, त्यो त अब त्यसमा पनि के समय चाहिन्छ मलाई होइन। सबैले म सहयोग गर्छु, म ल्याएर पढाउँछु भनेको छ, मेरो घर परिवार पनि हेर्न पऱ्यो, सानो बच्चा छ, होइन। अहिले स्कुल पढ्दै छिन्, आधी पढाइ उता छुट्छ, आधी पढाइ यता छुट्छ, त्यसमा अलिक कमजोरी नै हुन्छ छोरी है। यो सानो बच्चा छ, उसलाई यहाँ पढाए त्यसलाई यसो अलिअलि हेर्ने मान्छे पनि चाहियो हामीलाई, त्यो पनि छ, अलिकति अभाव नै छ। त्यसले गर्दाखेरि त्यो केही सोच्नै पर्छ, मैले तत्काल भन्न सक्दिनँ। सहयोग गर्छु पाउँछ भने त धेरै नै छन्, तर त्यो सोच्नुपर्छ मैले।
अङ्कल छोरीको धेरै गीत, अङ्कल छोरीको धेरै गीत सुन्नुभएको छ, अलिकति एक टुक्का तपाईँले गाइदिनु पर्यो नि।
त्यसलाई क्षमा गर्नुलाई म सक्दिनँ है, नानीको कुरा कसरी
सक्दै गाउँदै गाउनुहुन्न?
भयो है। ल ल, सबैलाई धेरै धेरै धन्यवाद छ है। यो।